नमस्कार। नेपालको सबैभन्दा पुरानो प्रसारण संस्था रेडियो नेपाल 75 वर्षमा प्रवेश गरेको छ। चैत्र 20 गते रेडियो नेपालले आफ्नो हिरक महोत्सव मनाउँदैछ। नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको एक महिनापछि 2007 साल चैत्र 20 गते रेडियो नेपाल स्थापना भएको हो। रेडियो नेपालको 75 वर्षको यात्रामा प्रविधि र व्यवस्थापनका बारेमा आजको यो विशेष छलफलमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रेडियो नेपाल र नेपाल टेलिभिजनलाई लामो समय कार्यकारी निर्देशक तथा नेपाल टेलिभिजनको अध्यक्ष एवं महाप्रबन्धकका रूपमा नेतृत्व गरिसक्नुभएका तपानाथ शुक्ल, त्यसैगरी रेडियो नेपालका कार्यकारी निर्देशक समेत रहनुभएका इन्जिनियरिङ महाशाखामा लामो समय नेतृत्व प्रदान गर्नुभएका महेश प्रसाद अधिकारी र सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपाने हामीसँग छलफलमा हुनुहुन्छ। आजको बहसको विषय खास गरी रेडियो नेपालको व्यवस्थापन र प्रविधिमा केन्द्रित छ। महेश शर्मा जान चाहन्छु, रेडियो नेपालको यो यात्रालाई प्रविधि र व्यवस्थापनको हिसाबले यहाँले के कसरी हेर्नुभएको छ?
तपाईँले भनिसक्नुभयो रेडियो नेपाल 2007 साल चैत्र 20 गते स्थापना भएको, प्रजातन्त्रको लगत्तै प्रजातन्त्र ल्याउनलाई जुन मेहनत गरेका यसमा प्रजातन्त्रका सेनानीहरूले ल्याएर स्थापना गरेको संस्था पहिले सुरुमा केही छोटो समय मात्रै चल्थ्यो। बिस्तारै समयक्रमअनुसार यसको कार्यक्रम स्वरूप पनि बदलिँदै गयो, थपिँदै गयो। अब सुरुमा स्थापना हुँदाखेरि प्रजातन्त्रका सेनानीहरूले ल्याएको 250 वाटको सर्ट वेभ ट्रान्समिटर त्यसैबाटै सञ्चालन भयो। 4.5 घन्टाको प्रसारण सेवाबाट सुरु भएको सबै कार्यक्रमहरू लाइभ नै हुन्थे। धेरै त्यसमा गीतहरू कार्यक्रम पनि हुन्थे, समाचार हुन्थे। र प्रजातन्त्रका त्यो रेडियो नेपालको स्थापना गर्दाखेरिको सबभन्दा पहिलो डाइरेक्टर साहब तारिणी प्रसाद कोइराला, उहाँले नै यसलाई स्वरूप दिएर सुरुका वर्षहरूमा गाइड गरेर लग्नुभयो। त्यस समयपछि बिस्तारै समय पनि परिवर्तन हुँदै थपिँदै गयो प्रसारण समय, उपकरणहरू बढ्दै गए। उसमा आफ्नो श्रोताहरूलाई त्यो सर्टवेभको पहुँचबाट 250 वाटको साह्रै सानो सर्टवेभको पहुँचबाट विस्तार गरेर 5 किलोवाटमा प्रसारण हुन थाल्यो। त्यसपछि 2024 सालतिर बेलायत सरकारको सहयोगमा रेडियो नेपालको सिंहदरबार स्थित एउटा स्टुडियो पनि तयार भयो, नयाँ आधुनिक सुसज्जित 100 किलोवाटको ट्रान्समिटिङ स्टेसन खुमलटारमा बन्यो। त्यसबाट देशको धेरै भागमा पहुँच भएको मान्यौँ हामीले, मानिया थियो। र पछि बढ्दै गएर अझ
यसको यो सुरुका जिल्लाहरू भनौँ न, सुरुमा कति जिल्लाहरूमा सुनिन्थ्यो, त्यसपछि क्रमशः कसरी बढ्दै गयो?
हजुर अब यो कस्तो छ भने सर्टवेभको पहुँच भने कुनै यति जिल्लामा भन्न सकिँदैन, किनभने यो मिडियम वेभ जस्तो एफएम जस्तो सिधा डाइरेक्ट पहुँच होइन। यसको आकाशमा गएर स्काई वेभबाट विभिन्न उसमा छरिन्छ। जस्तो हामीले कुनै टर्च बाल्यौँ भनेदेखि चारैतिर उज्यालो जान्छ, कति कहाँसम्म जान्छ भन्ने कुरो अगाडि परेको ठाउँमा बढी जान्छ, अलि पछाडि परेको ठाउँमा कम कम हुँदै जान्छ। त्यसो भएर नेपालमा प्रजातन्त्र आएपछि बनेको उसले संस्थाले प्रसारण गरिरहेको थियो। मान्छेले सुन्दाखेरि सर्ट वेभमा साइँ साइँ र सुइँ सुइँ हुने अथवा नोइज भइ भइकन पनि सुन्थे। जति त्यो प्रसारणको पहुँच पछि पनि केही समयसम्म रेडियो नेपालले सर्ट वेभमा नै गर्यो, तर त्यो पनि अहिलेको जस्तो हाम्रो आइडियल थिएन जस्तो हामी अहिले चाहन्छौँ। त्यसपछि मिडियम वेभ सेवा सुरु गर्न नेपाल सरकारले गर्यो, सहयोग गर्यो। त्यसरी विकास हुँदै गयो, समय पनि थपिँदै गयो, कार्यक्रमको विविधीकरण हुँदै गयो र रेडियो नेपालले आफूलाई देशमा प्रचलनमा रहेको व्यवस्था अवस्था अनुकूल आफ्नो परिवर्तन सेवा पनि प्रसारण सामग्रीहरू पनि बिस्तारै परिवर्तन गर्दै गयो।
2041 को भदौ 1 गतेसम्म रेडियो नेपाल चाहिँ सरकारले विभाग मार्फत चलाइरहेको थियो नि त?
हजुर, विभाग मार्फत।
प्रसार विभाग अन्तर्गत
हजुर हजुर
हजुर हजुर हजुर।
थियो पहिला रेडियो नेपाल। र त्यहाँ त्यो बेला चाहिँ रेडियो एउटा मात्रै थियो देशमा, विज्ञापनहरूको पहिरो लाग्यो र त्यस पछाडि चाहिँ त्यो सरकारले के गर्यो भने यसलाई स्वतन्त्र चाहिँ त्यो गरिदिने, मन्त्रालयको अधीन नराख्ने, यसलाई विभागको रूपमा नराखेर यसलाई चाहिँ स्वतन्त्र गरिदिने। अनि विकास समिति ऐन अन्तर्गत 2041 सालमा रेडियो प्रसार सेवा विकास समितिको रूपमा यसलाई चाहिँ त्यो परिणत गरियो, हैन।
हजुर
र यसरी चाहिँ के भने उसको यात्रा चाहिँ यसरी सुरु भएको हो।
हजुर, अब यहाँहरूले फरक फरक समयमा रेडियो नेपाललाई नेतृत्व प्रदान गर्नुभएको छ र अब अहिले पछिल्लो समयमा सार्वजनिक सेवा प्रसारण भइसकेपछि त्यसको कायम मुकायम प्रमुख कार्यकारी अधिकृतका रूपमा हाम्रो विष्णुराम सर हुनुहुन्छ। यहाँहरूको आफ्नो आफ्नो समयको अलिकति कुरा गर्दाखेरि म चाहिँ तपानाथ सरलाई सोध्न चाहन्छु, यहाँको समयमा यो विकास र विस्तारको काम जुन छ नि, प्रविधि र व्यवस्थापन कसरी अगाडि बढाउनु भयो?
रेडियो नेपाललाई 100% जनतामा यसको पहुँच पुर्याउनु पर्यो। त्यसको लागि पहिलादेखि नै प्रयास चाहिँ भइरहेको थियो, हैन। सर्ट वेभको चाहिँ प्रविधिबाट बिस्तारै चाहिँ एफएम प्रविधिमा रूपान्तरित चाहिँ भइरहेको थियो, हैन। किनभने सर्ट वेभको चाहिँ त्यो ट्रान्समिटर साह्रै महँगो र त्यसको स्पेयर पार्ट्सहरू पनि पाउन गाह्रो भनेपछि बिस्तारै बिस्तारै त्यो अब्सोलिट चाहिँ हुँदै गयो, त्यो हराउँदै गयो र एफएम चाहिँ त्यो सुरु भयो, हैन। र एफएममा चाहिँ रेडियो नेपालले आफ्नो चाहिँ प्रसारण विस्तारको लागि चाहिँ त्यो एफएम स्टेसनहरू खडा गरे, धेरै चाहिँ त्यो खडा गर्यो, हैन। मेरो कार्यकालमा त्यो पुरानो चाहिँ एफएम स्टेसनहरू जुन राम्रोसँग सञ्चालन भइरहेको थिएन अथवा चाहिँ त्यो लो पावरमा प्रसारण भइरहेको थियो, त्यसलाई सुदृढीकरण गर्ने चाहिँ त्यो काम गरियो। केही नयाँ स्टेसनहरू पनि चाहिँ त्यो खोल्ने चाहिँ त्यो काम गरियो। र मुख्य चाहिँ के भने 100% जनतामा पुर्याउने लक्ष्य चाहिँ लिएको थियो, जुन अहिले आजका मितिसम्म पनि पुरा भएको छैन। यो सार्वजनिक सेवा प्रसारणको लागि सबभन्दा चाहिँ एउटा च्यालेन्जिङ कुरा के हो भने यसलाई के भन्छ भने युनिभर्सल एक्सेसिबिलिटी भनेपछि चाहिँ त्यो यसको चाहिँ सबै चाहिँ सर्वसुलभता यसको चाहिँ मुख्य चाहिँ गुण हो। भनेपछि यो सबै ठाउँमा चाहिँ त्यो रेडियो नेपालको चाहिँ क्वालिटीको प्रसारण सबै ठाउँमा चाहिँ त्यो सुनिनु पर्यो र मान्छेहरूले चाहिँ त राम्रोसँग गर्नु पर्यो।
अहिलेको चुनौती यहाँले त्यो भन्नुभयो। हिजोका दिनहरूमा समयक्रमसँगै भनौँ न पहुँचका कुरामा अघि हामी अधिकारी सरसँग कुरा गर्दै थियौँ, खास गरी यो पहुँच पुर्याउने सन्दर्भ छ नि, पहुँच पुर्याउने सन्दर्भमा चाहिँ सर्टवेभको यहाँले कुरा गर्नुभयो। आम मानिसहरूसँग चाहिँ अन्तर्क्रियात्मक कुरा पनि यहाँले गर्नुभयो कि मानिसहरूका चाहिँ माध्यमबाट मानिसहरूका प्रतिक्रियाहरू विभिन्न माध्यमबाट आउने गरेका थिए, त्यसका माध्यमहरू चाहिँ के हुन्थे र कहाँ कहाँसम्म कसरी मानिसहरूले सुनिरहेका छन् र हामीले दिएका जुन कार्यक्रम, हजुर
हजुर। एउटा कुरो मैले अघि भन्दाखेरि प्रसारण चाहिँ आएको सर्ट वेभका यी खराबी कमजोरीहरूले गर्दा मिडियम वेभ प्रसारणमा प्रसारण सुरु भयो।
त्यो नोइज बढी भयो होइन?
सुरुमा काठमाडौँ केन्द्रित प्रसारण संस्था थियो, प्रसारण क्षमता।
हजुर।
त्यसपछि देशका विभिन्न स्थानमा मिडियम वेभबाट सेवाहरू सञ्चालन भए र त्यो मिडियम वेभ सेवाभन्दा पनि जस्तो अहिले तपाना सरले भन्नुभयो एफएम चाहिँ बढी पपुलर हुने, त्यसको भोइस क्वालिटी साउन्ड क्वालिटी राम्रो हुने हुँदा अनि एफएममा हामी गयौँ। पहिलो स्टेजमा सर्ट वेभबाट सुरु भयो, बिचमा मिडियम वेभमा गइयो। मिडियम वेभ पनि ले देशभरिको 75% जनतालाई मात्रै सेवा पुर्याउन सकेको थियो, सर्ट वेभ चालु नै थियो। तर त्यसबाट पनि त्योभन्दा बेटर पावर पनि बढी कम खाने र क्वालिटी राम्रो क्वालिटीको सेवा पुर्याउनलाई एफएम चालु भयो। एफएम पनि अहिले उहाँले भन्नुभएको जस्तै विभिन्न स्थानमा रेडियो नेपालले सञ्चालन गरिसकेको छ, स्थापना गरिसकेको छ। तैपनि त्यसले पुरा देशभरि चाहेका संस्थाहरूसँग ठाउँमा पुग्न सकिसकेका छैन, सबै श्रोताहरूलाई उति राम्रोसँग पहुँच पुगिसकेका छैन।
अब शुक्ला सर, जस्तो भनौँ न समयक्रमसँगै दुइटै पक्षमा, खास गरी प्रविधिमा र व्यवस्थापनमा दुइटै पक्षमा समयानुकूल बनाउने एउटा प्रयास गरियो, किनभने पहिला विभागमा थियो, विभागबाट चाहिँ विकास समितिमा ल्याइयो र विकास समितिबाट अहिले त्योभन्दा पनि अझै सार्वजनिक सेवा प्रसारण भनेर त्यो गरिएको छ।
हजुर हो, हजुर हो,
त्यसका दुईटा पक्ष यहाँले अघि भनेको जस्तो एउटा त अलिकति स्वायत्तता दिउँ, स्वतन्त्रता दिउँ भन्ने पक्ष पनि, र अहिले पछिल्लो समयमा आएर सरकारको नियन्त्रणभन्दा बाहिर राखौँ भन्ने अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यहाँले जुन अघि पिएसबीका केही अभ्यासहरूको सन्दर्भ भन्दै हुनुहुन्थ्यो कि सर्वव्यापकता लगायतका होइन।
हजुर।
अब यो समयक्रमसँगै जसरी हामी परिवर्तन हुँदै आएको छ रेडियो नेपाल, के हामीले या सरकारले या यसको व्यवस्थापनले गरेको परिवर्तनसँगै आम मानिसले खोजेको परिवर्तन या हामी र आम मानिसको गति दिशा त्यो ठिक ढङ्गले अगाडि बढिरहेको छ कि कस्तो छ, कसरी हेर्न सकिन्छ?
मैले रेडियो नेपाल पहिलोचोटि चाहिँ कार्यकारी निर्देशकको रूपमा चाहिँ त्यो जोइन गर्दाखेरि मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज नै यही थियो, कसरी चाहिँ त्यो कार्यक्रमहरूलाई लोकप्रिय बनाउने र जनताले चाहेका प्रोग्रामहरू कसरी चाहिँ रेडियो नेपालबाट सुरु गर्ने, होइन।
हजुर,
र यसको लागि चाहिँ मैले धेरै प्रयत्न गरेँ। जस्तो अहिले 6:30 बजे एउटा चाहिँ त्यो कार्यक्रम जान्छ नि इन्टरभ्यूको, त्यो अन्तर्संवाद मैले नै सुरु गरेँ हो रेडियो नेपालमा।
अन्तर्सम्वाद
अर्को चाहिँ त्यो घन्टे घन्टे समाचार, त्यो पनि मेरै चाहिँ कार्यकालदेखि चाहिँ त्यो सुरु भएको घन्टे घन्टे चाहिँ त्यो समाचार पनि, होइन। र यसलाई चाहिँ मुख्य चाहिँ के भने श्रोतामुखी बनाउने, सरकारमुखी भन्दा पनि श्रोतामुखी कसरी यसलाई बनाउने, यसको बारेमा चाहिँ मैले धेरै प्रयत्न गरेँ। कतिमा चाहिँ सफल भइयो, कतिमा असफल पनि भइयो, होइन। र यसरी चाहिँ के अहिले पनि चाहिँ सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण पछि पनि यसको लागि सबभन्दा ठुलो चाहिँ च्यालेन्ज नै चाहिँ के हो भने यसलाई श्रोतामुखी कसरी गर्ने र चाहिँ त्यो सबै चाहिँ कार्यकारी निर्देशकहरू अथवा चाहिँ त्यसका सिइओहरू जो हुन्छन् उनीहरूको लागि चाहिँ त ठुलो च्यालेन्ज नै यही हो।
यो चाहिँ सधैँको चुनौती हो कि अथवा चाहिँ अहिले आएर भएको चुनौती? किन भन्दाखेरि हिजो पनि भनौँ न, हिजो पनि सरकारका त हजुर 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 हजुर
होइन, यो चुनौती हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। किनभने आज चाहिँ त श्रोताहरूको चाहिँ त जुन रुचि छ नि, भोलि पनि त्यही रुचि रहन्छ भन्ने आवश्यकता छैन। रुचि परिवर्तन चाहिँ त हुँदै जान्छ, होइन। त्यसैले समयानुकूल ढङ्गले रेडियो नेपालले आफूलाई परिमार्जन गर्दै जानु पर्यो। खालि प्रविधिमा होइन कि कार्यक्रमहरूमा पनि, समाचारमा पनि। यो चाहिँ गर्यो भने अनि रेडियो नेपालको सफलता चाहिँ सुनिश्चित छ।
अधिकारीज्यू, अब यहाँ अलिकति प्रविधिको जानकार पनि हुनुहुन्छ होइन, इन्जिनियरिङमा लामो समय रेडियो नेपालको इन्जिनियरिङ महाशाखाको पनि नेतृत्व गर्नुभयो। रेडियो नेपालले जुन प्रविधि प्रयोग गर्यो, जुन सामग्रीहरू प्रयोग गर्यो, त्यो चाहिँ कस्तो थियो, कतिको उपलब्धता थियो, सरकारले त्यतिखेर प्रविधिका हिसाबले रेडियो नेपाललाई कतिको चाहिँ महत्त्व दिएको थियो?
विभागको रूपमा राखेर नेपाल सरकारले रेडियो नेपालको सबै खर्च बेहोर्थ्यो। यसको विकासका कामहरूमा सरकारले सहयोग गर्थ्यो र यी अरू थप उपकरणहरू प्रसारण क्षमता बन्द हुँदै गए। प्रविधिको विकासक्रम सँगसँगै मिडियम वेभ बढी पपुलर हुँदै गयो। अब अहिले आएर प्रविधिको विकासले पहिले पहिले यो जुन 52 सालको राष्ट्रिय प्रसारण ऐन आएपछि सबै प्राइभेट सेक्टरमा एफएम खोल्न पाउने भयो र रेडियो नेपाललाई आर्थिक रूपमा आफै कमाउने बनाएको केही वर्षपछि नै सयौँ रेडियोको बिचमा एउटा रेडियो भयो।
जुन बेलामा जस्तो खालको प्रविधि आवश्यक हुन्थ्यो। हजुर हजुर,
त्यसो भएर त्यो जुन विज्ञापन सेवालाई यसले बढाउँदै गएर आम्दानी बढाउने प्रयास थियो, त्यो प्रयास त्यति राम्रो सफल हुन सकेन।
यसलाई अझै तपानाथ सरले अलिकति स्पष्ट पारिदिनुहोस् त। जस्तो अघि यहाँले भन्नुभयो कि विज्ञापनहरूको जुन खालको बाढी आयो र समयक्रम पनि अलिकति राज्यभन्दा थोरै स्वतन्त्र राखौँ भनेर विकास समिति बनाइयो। विकास समिति बनाइसकेपछि विज्ञापनहरू जसरी आए अथवा जसरी बजार रेडियो नेपालले पायो, त्यो बजार छोटो समय पाएका कारणले अथवा सरले भनेको जस्तो एफएम आइहालेका कारणले त्यो लक्षित उद्देश्य पुरा गर्न नसकिएको हो कि अथवा त्यो ठिकै हो, त्यो जे भयो त्यो ठिकै भयो त्यो समयका लागि?
सुरुमा चाहिँ एफएम आउनुभन्दा पहिला रेडियोको एकाधिकार थियो। सबै चाहिँ त्यो मान्छेहरूलाई पनि रेडियो नेपालमा बाहेक अर्को विज्ञापन दिने ठाउँ नै थिएन। तर जब चाहिँ एफएमहरू चाहिँ त सुरु भयो, प्राइभेट सेक्टरको एफएमहरू सुरु भयो, त्यसपछि मान्छेहरूको चाहिँ त चोइस पनि चाहिँ त परिवर्तन भयो, होइन। किनभने कुन चाहिँ विज्ञापन चाहिँ केन्द्रीय रूपमा दिनुपर्ने हो, कुन चाहिँ त्यो विज्ञापन चाहिँ स्थानीय स्तरमा दिनुपर्ने हो, त्यो उनीहरूसँग अप्सन पनि भयो, होइन। र तर चाहिँ त्यो के हो भने सरकारले चाहिँ रेडियो नेपाललाई जुन किसिमले चाहिँ सहयोग गर्नुपर्ने हो कहिले पनि गरेन। त्यसले गर्दाखेरि रेडियो नेपाल जहिले पनि चाहिँ त के हो भने जनमुखी चाहिँ त्यो हुन सकेन, होइन। अनि यसले चाहिँ त के भने कम्प्रोमाइज चाहिँ त गर्नुपर्ने चाहिँ त स्थिति चाहिँ त आयो, होइन। किनभने चाहिँ त्यो रुचि एउटा छ र रेडियो नेपालको चाहिँ आफ्नो चाहिँ कार्यक्रमको प्याटर्न चाहिँ अर्को छ, होइन। त त्यसैले चाहिँ त्यो च्यालेन्ज हिजो पनि थियो, आज पनि छ।
र यसमा म अलिकति थपौँ, यो प्रविधिको विकासले झन् अब के भइसक्यो भने पहिले राष्ट्रिय प्रसारण ऐन आएपछि टोल टोलमा एफएम स्टेसन स्थापना हुन सक्ने थियो भने अहिले इन्टरनेटको विकास, यो जुन स्मार्टफोनको विकासले गर्दा हामी देखिरहेछौँ, हरेकले अनलाइन टिभी खोल्छ, हरेकले पोडकास्ट गर्छ।
हजुर,
त्यसो भएर यी हरेक घर घरमा पोडकास्ट हुने भइसक्यो। त्यसो भएर श्रोतालाई त अझ बढी चोइस भयो, रेडियो नेपाल सुन्ने कि एफएम, अर्को एफएम सुन्ने कि भन्ने भन्दा पनि कुन चाहिँ पोडकास्ट सुन्ने।
हो, हजुर।
अब यो जुन चुनौती छ, यो चुनौतीको बिचमा एउटा जिज्ञासा, खास गरी अब प्रविधिका कुरा र त्यसै गरी चाहिँ व्यवस्थापनको कुरा र 3 नम्बरमा उत्पादनको कन्टेन्टको कुरा। कन्टेन्टले प्रविधि कहिलेकाहीँ समस्या भए पनि अथवा चाहिँ हामीले भनेको जस्तो व्यवस्थापनमा केही कमी कमजोरीहरू भए पनि, अघि तपानाथ सरले भनेको जस्तो केही आर्थिक समस्याहरू भए पनि, यदि कन्टेन्ट राम्रो छ भने, हामीले सामग्री राम्रो दिन सक्यौँ भने हामीले अझै पनि धेरै काम गर्न सक्छौँ भन्ने यहाँलाई लाग्छ कि होइन? प्रविधि र व्यवस्थापन हामीले गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ भन्ने छ।
होइन, रेडियो नेपालको छाप त मैले बुझेको।
के भनिन्छ भने म एकछिन इन्टरप्ट गर्छु है sir.
हजुर
Content is the king, media is the throne.
हजुर, बढी प्रभाव चाहिँ
Content राम्रो भयो भने अनि चाहिँ त के भन्छ प्रभावकारी हुन्छ, तर कन्टेन्ट नै भएन भने त्यो त्यसको चाहिँ प्रभावकारिता त्यतिको हुँदैन, होइन?
हजुर हजुर, यहाँहरूले भनेको सबै कुराको जवाफ दिन हामीसँग सार्वजनिक सेवा प्रसारणका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अहिले हुनुहुन्छ।
हजुर।
यी सबै कुराहरूको जवाफ यहाँसँग छ। हिजोदेखि आजसम्मको विकासक्रम, सामग्री, व्यवस्थापन, प्रविधि, किनभने यहाँ प्रविधिको जानकार पनि हुन्छ, विज्ञ पनि हुन्छ, नेपाली टेलिभिजनमा लामो समय प्रविधिको नेतृत्व गर्नुभयो।
सर्वप्रथम त प्रजातन्त्रको उदयसँगै रेडियो नेपालको स्थापना भयो चैत्र 20 गते 2007 सालमा। त्यसको आज 75औं वार्षिक कार्यक्रम हामी मनाइरहेका छौँ। यो कार्यक्रम मनाइरहँदा म सर्वप्रथम त हाम्रा अग्रजहरू, त्यसै गरी हाम्रा यो तालुक मन्त्रालय, नेपाल सरकार, विशेष गरी आम श्रोता जसले 7 सालदेखि अहिलेसम्म हामीलाई उत्तिकै माया दिएर यो अवस्थामा पुर्याइदिनु भएको छ, मेरो तर्फबाट र सार्वजनिक सेवा परिवार तर्फबाट उहाँहरू सबैलाई म नमन र हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रविधि एउटा माध्यम हो, होइन? जब 19औं शताब्दीमा रेडियोको एउटा सुरुवात भयो र 20औं शताब्दीमा त्यसले एउटा गति लिइसकेको थियो र 21औं शताब्दीमा झन् प्रविधिको रूपान्तरण र अहिले हात हातमा हामीसँग रेडियो सुन्ने हामी सबल भएका छौँ। यो सबै प्रविधिको विकास हो। 21औं शताब्दी प्रविधिको युग भनिन्छ। अहिले हामी धेरै प्रविधिमा रूपान्तरण भइरहेका छौँ। जहाँसम्म 250 वाट ट्रान्समिटरबाट सुरु भएको रेडियो नेपाल आज हामी सातै यो प्रदेशमा 35वटा एफएम स्टेसन र मिडियम वेभ ट्रान्समिसनबाट हामी हाम्रा श्रोताहरू बिच पुगिरहेका छौँ। यो हाम्रो प्रविधिको माध्यमबाट। अहिले हामीसँग जनघनत्वको आधारमा हामी 94% भूभागमा हामीलाई सुन्न सकिन्छ। यसै गरी एफएमको जुन एउटा रूपान्तरण भयो र त्यही रूपान्तरणसँगै 2052 सालमा कार्तिक 30 गते रेडियो नेपालले पनि आफूलाई एफएमको एउटा इतिहासबाट सुरु गर्यो। अहिले हामीसँग 35वटा स्टेसन विभिन्न क्षेत्रहरूबाट हामी काम गरिरहेका छौँ। यो भन्नुको मतलब के हो भने हाम्रो प्रविधिमा चाहिँ गुणस्तरीय र एक्सेसेबल, जुन अघि नै पनि हामी यो सार्वजनिक सेवाको एउटा युनिभर्सल एक्सेसिबिलिटीको कुरा छ, त्यसलाई मनन गर्दै हामी ती सबै भूभागमा जियोग्राफिकल कन्स्ट्रेन्ट छ, हाम्रो भौगोलिक बनावटको कठिनाइ हामीसँग छ, त्यो कठिनाइलाई पनि पार गर्दै हामी आफ्नो प्रविधिलाई चाहिँ प्रविधि मैत्री बनाउने र जनश्रोतासम्म पुग्ने। हाम्रो सार्वजनिक सेवा प्रसारण को ऐन आइसकेपछि 81 साल कार्तिक 23 गतेबाट यसको कार्यान्वयनमा आइसकेपछि कार्यकारी अध्यक्षको त्यसको नियुक्ति भइसकेपछि यसले लिनुपर्ने र एउटा प्लान वेमा हामी अगाडि बढिराखेका छौँ। हामीले अहिले भएका एक्जिस्टिङ सिस्टमहरूलाई रूपान्तरण पनि गर्दैछौँ, प्रविधि मैत्री बनाउँदैछौँ। सार्वजनिक सेवा रेडियो नेपालसँग अहिले भएका सर्टवेभ स्टेसनहरू बन्द अवस्थामा छन्। विभिन्न प्रविधि कारणले अहिले यहाँ छलफल पनि भइसक्यो। मिडियम वेभ पनि हामीसँग 3 ठाउँबाट प्रसारण भइराखेका छौँ र बेसिकल्ली हामी एफएममै जोड गरिराखेका छौँ। अब नयाँ प्रविधि कसरी हामीले इन्ट्रोड्युस गर्ने भन्ने उसमा हामी छलफल र केही कामहरू पनि अगाडि बढिरहेका छन्। त्यसका प्रतिवेदनहरू पनि हामी समक्ष आउनेवाला छ र हामी त्यसमा घनीभूत रूपमा छलफल पनि गरिराखेका छौँ। विशेष गरी प्रविधि रूपान्तर डिजिटलमा हामी कसरी एक्सेसिबल हुने, अहिले बेसिकल्ली हामीसँग भएको सेवाहरू भनेको एएम, एफएम होइन, तपाईँको त्यसपछि इन्टरनेट ब्रोडकास्टिङ नै हाम्रो बढी ऊ हो। इन्टरनेट बेस्ड स्ट्रिमिङ जुन हामी मोबाइल एप्समा पनि हेर्न सक्छौँ संसारभरि। मैले यहाँलाई के निवेदन गरेँ भने हामीसँग व्यवस्थापन, तपाईँको क्वेसनसँग प्रविधि र व्यवस्थापन भनेको व्यवस्थापनमा धेरै कुराहरूलाई हामीले समेट्नु पर्ने छ। मूलत हामीले जनशक्ति व्यवस्थापन, प्रविधि व्यवस्थापन र आर्थिक व्यवस्थापन जनशक्ति व्यवस्थापन हामी आफ्नै इन्टरनल रूपमा हामी गर्न सक्छौँ। प्रविधि हामीसँग नभएको हुनाले प्रविधि बजारमा उपलब्ध छ, त्यो प्रविधिलाई हामीले जतिखेर पनि हामी प्रयोगमा ल्याउन सक्छौँ। त्यसको लागि चाहिने आवश्यक भनेको पूर्वाधार सबै गर्नको लागि आर्थिक व्यवस्थापन हो। फाइनेन्सियली हामी कसरी स्ट्रङ हुने, अघि नै यहाँ छलफलमा पनि आइसकेको छ। विज्ञापन को एउटा मोडल हो। अहिले कानुनले दिएको, सार्वजनिक सेवा प्रसारणले दिएको अवस्थामा पनि हामी एउटा आन्तरिक स्रोतबाट पनि गर्न सक्छौँ, एउटा राज्यबाट पनि हामीलाई सहयोग हुनसक्छ, एउटा वैदेशिक सहयोग पनि हुनसक्छ र अर्को तपाईँको चाहिँ विज्ञापन थ्रु पनि हामी जान सक्छौँ। यो भनेको हामी हाइब्रिड मोडल जस्तोमा छौँ र यो फाइनेन्सियल व्यवस्थापन हामीले गर्न सक्यौँ र हामीले कुनै पनि रिसोर्सेसबाट चाहिँ एउटा फाइनेन्सियल व्यवस्थापन गर्न सक्यौँ भने हामीले लिएका जुन सार्वजनिक सेवा प्रसारणले अहिले मूलभूत रूपमा तिनवटा पिलरलाई अगाडि बढाएको छ, एउटा राष्ट्रिय एकता, एउटा समृद्धि र विपद। विपद चाहिँ हाम्रो अझ बढी सरोकारको विषय हो, किनभने हामी सार्वजनिक सेवा भइसकेपछि हामीले सिटिजन सेन्ट्रिक भएर काम गर्ने हो। त्यसमा चाहिने आर्थिक व्यवस्थापन सबै भइसकेपछि मलाई लाग्छ विपदमा पनि हामी काम गर्न सक्छौँ र हामीले राष्ट्रिय स्तरमा गर्नुपर्ने कामहरू सबै पूर्ण गर्न सक्छौँ।
आम मानिसहरूको आवश्यकताको कुरा एउटा, अपेक्षाको कुरा एउटा, चासोको कुरा, सूचना, मनोरञ्जन र समाचार हामी सबै प्रदान गर्ने सन्दर्भमा अघि हामी जे जे छलफल गऱ्यौँ, जे जे चुनौतीहरू छन्, खास गरी आम हामीले प्रविधिले पूर्ण बनायौँ भने पनि हामीले सामग्री त्यो अनुसारले चाहिँ उत्पादन गर्न सकेनौँ भने श्रोताले, दर्शकले त्यसलाई चाहिँ हेरिदिनै पर्छ, सुनिदिनै पर्छ भन्ने छैन। त्यो सन्दर्भमा व्यवस्थापन र प्रविधिको दुवैको चाहिँ यहाँ जानकार भएको र व्यवस्थापकीय हिसाबले पनि प्रमुख कार्यकारी अधिकृत भएको हिसाबले अब सार्वजनिक सेवा प्रसारण कसरी अगाडि बढ्छ त?
विशेष गरी कन्टेन्ट is supreme भन्छ होइन। कन्टेन्ट चाहिँ कन्टेन्ट नै त्यसको महत्त्व हो। एउटा मिडिया, एउटा टेक्नोलोजी भनेको मिडियम हो, एक्सेसिबल हुने माध्यम हो। कन्टेन्ट आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै देशको आन्तरिक अन्तर्वस्तुमा चाहिँ त्यो निहित हुने भएकोले त्यो बढी पपुलर हुने कसरी बनाउने, मेनली मुख्यतः हामी सिटिजन सेन्ट्रिक कसरी हुने, सिटिजनको बाट के डिमान्ड भइरहेको छ, कस्तो खालको चाहिँ तपाईँको चाहिँ कन्टेन्टले चाहिँ उहाँहरूलाई प्रभावित पार्न सक्छ, त्यो आजको आवश्यकता हो। त्यसको लागि रिसर्च, अनुसन्धान सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब हामीले पहिला हामी के गर्थ्यौँ भने हाम्रो आइडियामा हामी कन्टेन्टहरू पस्किन्थ्यौँ होइन, विषय वस्तु पस्किन्थ्यौँ। अब अहिले चाहिँ हामी सिटिजनको आवश्यकता अनुसारको हामी विषयवस्तु पस्किनु पर्ने अवस्था छ।
अब महेश सर, हाम्रो यो 75 वर्षको यात्रा भनौँ न, एउटा 75 वर्षको परिपक्व रेडियो नेपाल सामग्रीमा, व्यवस्थापनमा, इन्जिनियरिङमा या प्रविधिमा 75 वर्षको परिपक्व रेडियो नेपाल हुनुपर्ने जतिको परिपक्व छ कि छैन त यहाँ बाहिर बसेर अहिले हेर्दाखेरि?
हुनुपर्ने जति परिपक्व भएकै छ है। अब अन्यत्र देशसँग हामीले दाँजेर दाँजिँदैन, जस्ता यो हामी रेडियो नेपाल भने जस्तै पहिलेदेखि मान्छे भन्ने बिबिसी, यी देशमा भएका आर्थिक मात्रै होइन अरू प्राविधिक रिसोर्स, अघि यहाँ कुरो पनि भइसक्यो, रिसर्च गरिरहनुपर्छ। आरएनडीपट्टि हाम्रो अडियन्स रिसर्च हामीले अहिलेसम्म एकपटक मात्रै अलि व्यापक रूपमा देशभरि गर्न सकेका छौँ। त्यो सबैको हिसाबले अपरिपक्व चाहिँ म चाहिँ मान्दिनँ, तर अहिले धेरै च्यालेन्ज देखिसक्यो। किनभनेदेखि हामीले जुन जस्तो अहिले रेडियो नेपाल अनलाइन पनि छ, त्यो भइकन पनि यी सबै पोडकास्टहरूको दाँजोमा आफ्नो कुनै व्यक्ति विशेष, सञ्चालक विशेषको आइडियाले चल्ने त हुँदैन। त्यो कुनै एउटा निर्देशित नभने नि एउटा प्यारामिटर्सभित्र, तोकिएको प्यारामिटर्सभित्र चलाउनु पर्ने हुन्छ। त्यो र जनताको रुचि अनुसारै मात्रै चल्न सक्ने स्थिति चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन।
तपनाथ सर, यहाँको सुझाव के छ? 75 वर्षको रेडियो नेपाललाई यहाँ लामो समय त्यही रेडियो नेपाललाई नेतृत्व गर्नुभयो, व्यवस्थापकीय रूपमा हेर्नुभयो, इन्जिनियरिङ हिसाबले हेर्नुभयो, आज रेडियो नेपालको 75 वर्ष पुगिरहँदा अझ लामो आयुका लागि, दीर्घायुका लागि आम मान्छेको मनमनमा बसोस्, आम मानिसको, आम नेपालीको, यहाँको सुझाव के छ?
विषयवस्तुमा रेडियो नेपालले बिस्तारै आफूलाई परिमार्जन गर्दै गइरहेको छ हैन।
पहिलाको रेडियो नेपाल र अहिलेको रेडियो नेपालको तुलना गर्दाखेरि चाहिँ के भने प्रविधिमा पनि रूपान्तरण गर्दै आइरहेको छ र चाहिँ त्यो कार्यक्रमको चाहिँ त्यो कन्टेन्टमा पनि चाहिँ त्यो गर्दै आइरहेको छ। र यसरी नै चाहिँ गऱ्यो भने रेडियो नेपालले चाहिँ अरू कसैसँग चाहिँ त्यो मुकाबला गरिराख्नु पर्दैन। खालि चाहिँ नामको मात्र रूपान्तरण होइन कि आफूले चाहिँ पस्किने सामग्रीमा चाहिँ रूपान्तरण, आफूले चाहिँ त्यो चाहिँ लिने प्रविधिमा रूपान्तरण, यो सबैमा चाहिँ रूपान्तरण चाहिँ गर्दै जानुपर्छ।
आगामी यात्रा रेडियो नेपालको सार्वजनिक सेवा प्रसारणको कस्तो हुनेछ?
रेडियो सेटबाट सुन्ने श्रोताहरू बिस्तारै घट्दै गइरहेका छन्। अहिले पछिल्लो सर्वे अनुसार 30% जनतामाझ यो सेट मार्फत चाहिँ सुन्न सक्ने एउटा रिपोर्ट आएको छ। त्यसरी 70% चाहिँ मोबाइलबाट नै उहाँहरूले एक्सेस गरेर रेडियो नेपालका अथवा रेडियोका कन्टेन्टहरू सुन्ने गर्दछन्। अब यो भनेको मतलब कि हामी प्रविधि चाहिँ बिस्तारै इन्टरनेट बेस्ड उसमा गयौँ। अब पछिल्लो समय हामीले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले पनि यसलाई मनन गर्दै आफ्नो भइरहेको प्रविधिलाई चाहिँ अपग्रेडेसन र रूपान्तरण गर्दैछ। यहाँलाई म जानकारी गराउँ, अहिले हामीसँग भएको प्रविधिमा जुन इन्टरनेट बेस्ड प्रविधि छ त्यसलाई अब हामी अब ओटिटीमा गएर आफ्नो कन्टेन्टलाई डिस्ट्रिब्युसन गर्ने, सकेसम्म त्यहाँबाट मोनिटाइजेसन गर्ने र कन्टेन्टबाट चाहिँ हामी आम्दानी पनि गर्ने हाम्रो लक्ष्य छ। अब अहिलेको अवस्थामा अहिले हामी जुन टेक्नोलोजीलाई ग्रहण गर्दै जाँदा मेनली हामीले देखेको टेक्नोलोजी यस्तो हुनुपऱ्यो जसले चाहिँ सर्वव्यापी पनि हुनुपऱ्यो, अर्को कुरा तपाईँको चाहिँ त्यसलाई ग्रहण गर्न सक्ने एक्सेसिबिलिटी पनि हुनुपऱ्यो, जुन हामी डिजिटल प्रविधिमा पनि जान सक्छौँ। अब एफएमको बावजुद पनि अब हामी बिस्तारै आफ्नो गुणस्तरीय प्रसारणलाई गुणस्तरीय र अझ बढी सर्वसुलभ बनाउने उसमा हामीले डिजिटल अडियो ब्रोडकास्टिङ, अब त्यसमा चाहिँ हाम्रो अध्ययन पनि भइरहेको छ। हामी डिआरएम गर्ने कि डिएबी प्लस गर्ने भन्ने पनि अध्ययन भइराखेको छ। यी सबै चिजहरूलाई राख्दै आगामी दिन हाम्रो लागि राम्रो छ, उज्जवल छ। यो प्रविधि सधैँ चुनौती नै हुन्छ, त्यसको लागि हामी सक्षम पनि छौँ र त्यसको लागि गर्ने जनशक्ति हामी पनि उत्पादन पनि गर्दैछौँ र मलाई लाग्छ हामीले लिएका लक्ष्य आगामी दिनमा पूर्ण गर्न हामी सक्छौँ। प्रोभाइडेड एउटै हो, हामी आर्थिक स्रोत जुटाउन पर्छ। आर्थिक स्रोत चाहिँ नेपाल सरकारको पनि दायित्व हो। नेपाल सरकारले त्यसलाई एउटा आर्थिक स्रोत सुनिश्चितता गरिदियो भने हाम्रो कामहरू, हामीले लिएका लक्ष्यहरू पूर्ण रूपमा सफल हुनेछन् भन्ने विश्वास लिएको छु।
आजको छलफलमा सहभागी भइदिनु भएकोमा आदरणीय तपानाथ सर, त्यसै गरी अधिकारी सर र विष्णुराम नेउपाने सरलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
रेडियो नेपालको यो हिरक महोत्सवको विशेष छलफल कार्यक्रम अन्तर्गत प्रविधि र व्यवस्थापनसँग केन्द्रित यो छलफलबाट म सन्तोष रेग्मी पनि बिदा हुन्छु। नमस्कार।